Hello, welcome to Surabhi's Kitchen. तपाईहरुलाई म आज छिटो र मिठो मसला चिकन फ्राई बनाउन सिकाउँछु। हामीलाई 6वटा लसुन, सानो टुक्रो अदुवा, धनियाँ, एउटा प्याज र एउटा खोर्सानी चाहिन्छ। र मेरो मासु आधा केजी भन्दा अलि बेसी छ। ल अब सुरु गरौँ है त मिठो मासु बनाउन। मैले सबै मसला मजाले पिनेर र गोलभेडा पनि सिलौटोमा पिनेर नै बनाउँछु। अनि खोर्सानी पनि मैले त्यसमा नै पिनेर बनाउँछु। यो खोर्सानीको पिनेर बनाएको चाहिँ एकदमै मिठो स्वाद आउँछ। अब यो गोलभेडालाई हामी मजाले मिन गरेर एकदमै गिलो पारेर पिन्ने। कहिलेकाहीँ चाहिँ अब तपाईहरुलाई छिटो अब हतार भएमा तपाईहरुले मिक्सरमा पनि यो मसलाहरू ग्राइन्ड गरे हुन्छ। ल मेरो मसलाहरू सबै रेडी भयो है त। अब ग्राइन्ड गर्नु छ भने यत्रो सानो भाँडामा ग्राइन्ड गर्दा पनि हुन्छ है त। अब कराई तताउने, एकदम हाई फ्लेममा तताउने कराई चाहिँ, अनि तेल मजाले हाल्ने, 8 चम्चा जति हाले पुग्छ। अब यो तेल तातेपछि चाहिँ हामीले तेल वरिपरि कराईको वरिपरि लाग्ने गरी कराईलाई घुमाउने। तेल चाहिँ अब हामीले हाई फ्लेममै गर्ने। यो हाई फ्लेममा तेल गऱ्यो भनेदेखि चाहिँ ततायो भनेदेखि चाहिँ मासुहरू टाँसिन कम हुन्छ। टाँसिँदै टाँसिँदैन पनि भने हुन्छ, टाँसिँदैन यो। तेल तातेको थाहा पाएपछि चाहिँ त्यहाँबाट धुवाहरू निस्किन्छ अनि हामीले मासु राख्न रेडी भयो भनेर बुझ्ने, मासु राख्ने। अनि मासु राखिसकेपछि मजाले तेल सबैतिर लाग्ने गरी तेल मासुलाई भुट्ने। हेर्नुभयो त, अब अहिले यो मासुहरू केहीमा पनि टाँसिएन कराईमा। मासु तातिन थालेपछि मासुबाट पानी निस्किन थाल्छ। यो पानी हामीले सबै सुकाउनु पर्छ, नभए यो पानी गनाउँछ, यो मासु गनाउँछ। मजाले फ्राई गर्ने, खैरो भएसम्म फ्राई गर्ने। हल्का खैरो भएपछि चाहिँ यसमा प्याज राखिदिने। म चाहिँ प्याज मासु राखिसकेपछि मात्र गर्छु, तपाईहरुले प्याज अगाडि भुटे पनि हुन्छ, पछि भुटे पनि हुन्छ। ल मैले प्याज पनि हालिदिएँ। अनि प्याजलाई पनि प्याज र मासु सँगसँगै चलाएर प्याज पनि खैरो हुन दिने अनि मासु पनि सँगै खैरो हुन दिने। यस्तो प्याज पछि राख्यो भनेदेखि चाहिँ प्याज पनि टाँसिनलाई अलिकति कम हुन्छ कराईमा। ल हेर्नुहोस् त, यतिको फ्राई भयो। अब फ्राई हुँदा हुँदै अब अलिअलि त्यसको मसलाहरू यसको यो अलिअलि उनीहरू टाँसिन थाल्छ। अनि त्यसलाई हामीले बिस्तारै अलिकति कराईले यसो हुन्छ नि निकाल्ने, यसो अलिक खुर्केको जस्तो गरेर निकाल्ने। त्यसपछि बेसार हालिदियौँ। बेसार हाल्दा हाल्दै अब फेरि त्यो कराईमा यो मसलाहरू चाहिँ टाँसिन थाल्छ। त्यो टाँसेको चाहिँ निकाल्दै गर्दै भुट्दै गर्दै गर्ने। जिरा 1 चम्चा जति राख्ने मैले। बिएमसी मिट मसला हाल्छु मैले चाहिँ, बिएमसी मिट मसला पनि हालिदिएँ। अब भुट्न थाल्ने। त्यसरी नै ऊ देख्नुभयो है टाँसेको। त्यो टाँसेकोलाई मजाले खुर्केर निकाल्ने। त्यसलाई चाहिँ तपाईँले त्यतिकै नछोडिदिनु, त्यसमै हुन्छ सबै मसलाहरू चाहिँ, त्यसले नै गर्दा टेस्ट हुन्छ। ल अब अघि नैको मिसेको हामीले पिनेको गोलभेडा पनि हालिदियौँ। गोलभेडालाई मजाले सबैतिर ठाउँबाट भुट्ने। नुन चाहिँ तपाईँले स्वाद अनुसारले हाल्नु होला है त। अब यो नुन चाहिँ म पछि नै राख्छु, कसै कसैले अगाडि राख्छ नुन, तर म चाहिँ नुन चाहिँ पछि नै हाल्छु। अनि गोलभेडा मजाले भुट्ने, त्यसरी नै खुर्किँदै खुर्किँदै निकाल्ने, टाँसेकोलाई सबैलाई निकाल्ने, त्यसमै मसला हुन्छ। अनि सबै भुट्ने, मजाले भुट्ने, सबै त्यो निकाल्दै टाँसेकोलाई सबै मजाले भुट्ने, रातो नभएसम्म यसलाई भुट्दै गर्ने। यत्तिको रातो भइसकेपछि चाहिँ रेडी भयो भनेर थाहा पाउने। अब यसमा मजाले तपाईँलाई अब अझै योभन्दा पनि रातो गर्नु मन छ भने अझै भुट्दै गरे पनि हुन्छ, तर मलाई यतिको चाहिँ मनपर्छ। धेरै भुट्यो भने पनि त्यो मासु कडा भएको मलाई अलिक मन पर्दैन। मेरो बच्चालाई पनि यतिको भयो भने मनपर्छ। ल अब हेर्नुहोस् त कति मजाले रातो भयो। अब यो रेडी पनि भएको छ। अब मैले यसमा मजाले धनियाँ राखेर छर्दिएँ। अब मासु पनि रेडी भयो। तातो तातो भात दालसँग यो मासु मिठो गरी खाँदा धेरै मिठो हुन्छ है त।